जबसम्म हामी श्रीकृष्ण शरणम मम, श्रीकृष्णको शरणमा पर्दैनौँ नि, तबसम्म यो शरणको खोजी गर्ने कार्यको अन्त हुँदैन। याद गर्नुहोस्, यो शरण खोजी गर्ने जुन कार्य छ यो कार्य निरन्तर चलिरहन्छ। एउटा शरणलाई त्यागेर हामीहरूले अर्को शरणलाई ग्रहण गर्नुपर्ने हुन्छ। यो संसारमा शरणागतिबाट कोही पनि मुक्त छैन। मान्छेहरू भन्छन् शरणागत किन गर्ने, म शरणागत गर्न चाहन्न, त्यो उसको मिथ्या अभिव्यक्ति हो। कोही पनि शरणागत रहित हुन सक्दैन। उसले एउटा शरणलाई त्यागेर अर्को शरणलाई ग्रहण त गर्नै पर्छ, गर्नै पर्छ। यस भर्याङ उक्लँदा एउटा खुड्किलोलाई त्यागेर अर्को खुड्किलाई टेक्नै पर्छ, टेक्नै पर्छ। शरणमा सबैजना छन्, तर मानिसहरू यो भ्रमवश भन्दछन् कि म कसैको शरणमा छैन। ऊ हरदम शरणमा हुन्छ। जस्तो एकचोटि एक रसियन प्रोफेसर कोटोस्मीले श्रील प्रभुपादजीलाई सोधेका थिए, श्रील प्रभुपाद, यो शरणागतको अन्त हुँदैन? हामीहरूले इतिहासदेखि देख्दै आइरहेका छौँ, फ्रेन्च रिभोल्युसन भयो, यो क्रान्ति भयो, त्यो क्रान्ति, अनेक किसिमका क्रान्ति। क्रान्तिहरूमा मानिसहरूले के गरे? एउटा किसिमको व्यवस्थाको विरोध गरे र अर्को व्यवस्थाको शरणागत भए। यही देखेका छौँ हामीहरूले विश्व क्रान्तिहरूको इतिहासमा। र शरणागतको अन्त भएको छैन, मानिसहरू एउटा व्यवस्थालाई त्यागेर अर्को व्यवस्थाको शरणागत परेका छन्। तर श्रील प्रभुपादजीले भन्नुभयो, हो सही हो, मानिसहरू शरणागत हुनैपर्छ, देशको शरणागत हुनैपर्छ, जनताको शरणागत हुनुपर्छ, उसको शरणागत हुनुपर्छ, उसको शरण। तर जब व्यक्ति कृष्णको शरणमा पर्दछ, अब उसको शरणागति पूर्ण रूपले अन्त भयो, अब ऊ कसैको शरणमा पर्नु पर्दैन। यस प्रभुपादजीले बताउनु भयो, जब व्यक्ति कृष्णको शरणमा पर्दछ, अब उसको शरणागतको खोजीको अन्त भयो, अन्त भयो। प्रभुपादजीले एउटा सुन्दर इक्जाम्पल पनि दिनुभयो। त्यो इक्जाम्पल के थियो? एउटा बालक हुन्छ, त्यो बालक अहिले कसैको हातमा हुन्छ, ऊ रुन्छ, फेरि एकछिनपछि अरूको हातमा हुन्छ, ऊ रुन्छ, फेरि अरूको हातमा हुन्छ, रुन्छ, सबैको हातमा त्यो बालक रुन्छ। जब त्यो बालक आफ्नी आमाको हातमा पुग्दछ तब ऊ सन्तुष्ट हुन्छ, ऊ मुस्कुराउँछ, उसलाई आनन्द मिल्छ। हामी पनि त्यस्तै बालकहरू जस्तो। हाम्रो नेपालमा पनि के के भयो? कुनै समय पञ्चायत व्यवस्था थियो, मानिसहरू सन्तुष्ट भएनन्, पञ्चायत व्यवस्थाको विरोध गरे, क्रान्ति गरे त्यस विरुद्ध। त्यसपछि आयो राजतन्त्र, राजव्यवस्था आयो। राजव्यवस्थामा पनि केही समयपछि मानिसलाई चित्त बुझेन। त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्रमा पनि मानिसलाई चित्त बुझेन, प्रजातन्त्रको पनि क्रान्ति भयो विरुद्ध। र त्यसपछि लोकतन्त्र, लोकतन्त्रपछि गणतन्त्र। र मानिसहरू कहिले सन्तुष्ट भएका छन्? खुसी छन् मानिसहरू? छैन। शरणागतिको खोजी छ के? यो क्रम जारी छ, जारी छ। तर यो क्रम तबसम्म जारी रहनेछ जबसम्म आत्मा, जीव आत्माले कृष्णको शरण प्राप्त गर्दैन। यस कृष्णको शरण प्राप्त नगरेसम्म कहिले पनि शरणागतिको अन्त हुँदैन, अन्त हुँदैन। श्रील प्रभुपादजीले बताउनु भएको। र भगवद् गीतामा पनि यही कुरा बताइयो कि सर्वधर्मान परित्याज्य मामेकम शरणम व्रज, एकमात्र कृष्णको शरणमा पर्नु, मेरो शरणमा पर्नु है, अनि मात्रै सुख शान्ति आनन्द सब कुरा प्राप्त हुन्छ, नत्र प्राप्त हुनेवाला छैन। यो शरणागतिमा घुमिरहनु मात्रै पर्दछ। ठिक छ, यो शरणागति भएन, यसको विरुद्ध क्रान्ति विद्रोह गर्यो, फेरि अर्को विद्रोह आयो। हेर्नुहोस् प्यारा भक्त सज्जन, जबसम्म हामी श्रीकृष्ण शरणम मम, श्रीकृष्णको शरणमा पर्दैनौँ, तबसम्म एउटा शरणागतिलाई हामीले मुर्दाबाद भन्नुपर्नेछ र अर्को शरणागतिलाई जिन्दाबाद, एउटालाई मुर्दाबाद अर्कोलाई जिन्दाबाद, यो क्रम चलिरहनेछ, चलिरहनेछ संसारमा। सङ्कल्प र विकल्प चलिरहन्छ। एउटा कुरामा विकल्प हुन्छ, फेरि अर्को सङ्कल्प बन्दछ, अर्को सङ्कल्पमा फेरि केही समय चित्त बुझ्दैन, फेरि अर्को विकल्प बन्दछ, विकल्प सङ्कल्प, विकल्प सङ्कल्प, यो भइरहन्छ, शास्त्रमा बताइएको छ। किनभने परम शरणागत श्रीकृष्ण। मैले अघि नै उदाहरण दिएँ, एउटा बालकलाई आफ्नी आमाको हातमै बस्नुपर्ने हुन्छ, उसको स्वभाव नै त्यो। माछाको शरणागत समुद्र हो, पानी हो, जमिन होइन। भलै त्यो जमिन जतिसुकै सुन्दर होस्, भलै त्यो जमिन सुनले नै बनेको किन नहोस्। सनातन कालदेखि जीव आत्मा, हामी जति पनि आत्मा छौँ, हामी श्रीकृष्णका शरणागत आत्मा नै, किनभने उहाँकै अंश हौँ हामी, शाश्वत अंश हौँ। मामै वंश जीवलोके भनेर कृष्ण भगवानले भन्नुभएको छ। हामी उहाँका तटस्थ शक्ति हौँ। त्यसकारण हाम्रो गति भनेको नै श्रीकृष्णको शरणागति हो र श्रीकृष्णको शरणागति बिनाको गति गति होइन। यो कुरा हामीहरूले राम्रोसँग बुझ्नुपर्छ। यसैबाट सन्तुष्टि, सुख र आनन्द मिल्छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।